Vyas Media Network. मेरो केसमा चाहिँ होइन, एक दुईवटा के म त एकदम स्पेसिफिक छु होइन, किनभने म एकदम भोकल पनि छु कति हेल्थको कुरामा चाहिँ होइन, एकदम भोकल मान्छे भइसकेँ म होइन। त्यो आफूलाई त्यो थाहा हुन्छ नि त होइन, बेनिफिट कति हुन्छ भनेर। अनि त्यो भइसकेपछि चाहिँ म त एकदम स्पेसिफिक छु कि। एउटा चाहिँ अहिले रियलाइज भएको छ उमेर अलिकति बढ्दै गइसकेपछि होइन, चिनी चाहिँ कम गर्नुपर्ने रहेछ यार जिन्दगीमा। चिनी
चिनी मैले बन्द गरिसकेँ त, यसमा त हालेको छैनौ नि।
छैन छैन, चिनी छैन, चिनी छैन, चिनी चाहिँ कम गर्नुपर्ने रहेछ। बरु त्यो आजकल चाहिँ ज्यागरी सुरु गरेको छु मैले होइन, गुड भन्छ नि त्यो अलिकति अलिकति एउटै एउटै खाएर यसो भने त्यसपछि अहिले चाहिँ बिस्तारो खानु पऱ्यो भने चाहिँ त्यो हाल्ने होइन, नभए चाहिँ चिनी चाहिँ एउटा मैले कटाउन सकेँ भने जिन्दगीमा।
गुड पहिला थाहा नपाएर गुडै गुड खाएर हुर्क्या हो अहिले अब यति धेरै उखु खाइयो हेर होइन, त्यो कोलु सर्लाहीको कोलुमै गएर छुवा खाइन्थ्यो।
सर्लाहीको मान्छे होइन।
त्यो त गुड भनेको त्यही त हो नि, सक्खर भनेको।
हो सक्खर।
कहाँबाट पाउनु र सक्खर अहिले यहाँनिर
तत्त्व फार्म्स ज्यागरी पाउडर, मिठासको नयाँ परिभाषा।
किन्न जानुपर्छ।
मेरो साथीको फार्म छ कि नवलपरासीमा, अनि उसले ज्यागरी यही सक्खर चाहिँ को प्रडक्सन छ उसको आफ्नै होइन।
अँ अँ
अनि त्यसपछि तत्त्व फार्म्स भनेर छ, अनि उसको सबै के अरे प्याकेजेसहरू चाहिँ आउँछ कि, हामी टाइप पनि गरेको छ अनि आउँछ होइन।
अँ
अनि त्यसपछि म कतिजना साथी म दिन्छु मिक्सर ल अहिले जाने बेलामा सक्खर है, यस्तो मनपर्छ क्या मलाई अहिले चाहिँ होइन।
अँ
चिनी चाहिँ एउटा चाहिँ मैले घटाउन सकेँ भने जिन्दगीमा म खुसी हुन्छु।
तराई तराई गइयो भने चाहिँ म पनि त्यो ल्याउने पक्षमा छु कि बाल्यकालमा त्यो कोलुमा पेलेको छुवाहरू त्यो यस्तो सेप बनाएको।
एक थोक सोधेँ ल मैले, मलाई कोलु भने के हो?
कोलु भनेको चाहिँ उखुलाई पेल्ने के, पम्प सेटको उसमा यस्तो ठुलो बनाएको हुन्छ, अनि बाइक राखेर पनि पेल्या हुन्छ, गोरु राखेर पनि पेल्या हुन्छ, लामो ढाट राखेर, अनि उखु त्यहाँ हाल्यो, त्यहाँबाट रस निक्ल्यो, अनि त्यो रस त्यहाँ पकाएर त्यसलाई मिठा मिठा भन्छ खास तराईमा होइन, मिठा क्या, त्यसको एकदम नाम चाहिँ मिठा हो।
पेल्ने ठाउँ? के भन्छ अरे? मिठा। मिठा।
त्यो मिठालाई यहाँ फेरि काठमाडौँमा सखर भन्दो रहेछन् क्या। सखर भनेको चाहिँ गुलियो गुलियो मात्रा भएको, तर त्यो सुगरको मात्रा चाहिँ नभएको, सुगर रहित अथवा कम के, त्यो चाहिँ त्यो बायोलोजिकल साइन्टिफिक कुरा चाहिँ मलाई थाहा छैन।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.